नमस्कार अनि स्वागत छ स्मार्ट जेके नेपाल युट्युब च्यानलमा। आज मैले तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण क्वेसन लिएर आएको छु र आजको हाम्रो विषयवस्तु भनेको नेपालको झरनाहरूलाई चाहिँ कसरी चाहिँ एकदमै सजिलो तरिकाले सूत्रसहित सम्झिने भन्ने कुराहरूको बारेमा चाहिँ लिएर आएको छु। र तपाईले चाहिँ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइ हेर्नुभयो भने नेपालका विभिन्न झरनाहरूलाई विथ the tricks तरिकाले चाहिँ तपाईहरुले सम्झिन सक्नुहुनेछ। र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हाम्रो यस च्यानलमा जोडिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अब विषयवस्तुतिर लागौँ। अब हाम्रो पहिलो छ सकाल झरना झापामा पर्छ। अब यसलाई कसरी सम्झिने त? सकाल झरना चाहिँ झापामा पर्छ, तर यसलाई चाहिँ कसरी सम्झिने भन्दाखेरि चाहिँ सपोज सरकारी ठगलाई मैले झापट हाने, कहाँ अरे सरकारी ठगलाई मैले झापट हाने भन्दाखेरि सकाल झरना चाहिँ झापामा छ भनेर चाहिँ बुझिन्छ। त्यस्तै गरी अर्को छ महावीर झरना कहाँ पर्छ? भोजपुरमा। अब यसलाई कसरी सम्झिने भन्दाखेरि त महावीर पुनले कति आविष्कारको मात्र कुरा गर्ने, कहिलेकाहीँ त भोज खान जानुपर्छ भनेर पनि कुरा गर्नु नि भन्ने कुराहरू यसरी पनि हामीले सम्झिन सक्छौँ। जस्तै अब के महावीर पुन, महावीरलाई चाहिँ महावीर बनाइदिने, त्यसै गरी भोजबाट के आयो भोजपुर। र अर्को त कसरी सम्झिन सकिन्छ यसलाई भन्दाखेरि अहिले चाहिँ महावीर पुनले चाहिँ के गर्छ, जताततै चाहिँ बुकहरू चाहिँ बेच्दै बेच्दै हिँडिराख्नु भएको छ। यसलाई अर्को तरिकाले कसरी सम्झिन सकिन्छ भन्दाखेरि चाहिँ महावीर पुनले चाहिँ भोजपुरमा चाहिँ सबैभन्दा बढी चाहिँ बुक बेच्नुभयो अरे। यसरी पनि अर्को के सम्झिन सकिन्छ, महावीर झरना चाहिँ भोजपुरमा पर्छ भनेर चाहिँ हामीले सजिलैसँग चाहिँ याद गर्न सकिन्छ। त्यसै गरी अर्को छ माहुरी झरना कहाँ पर्दो रहेछ? बागलुङमा। अब यसलाई कसरी सम्झिने त भन्दाखेरि माहुरीको मह एकदमै बाक्लो आउने गर्छ, के अरे त सबैलाई थाहा छ माहुरीको मह चाहिँ कस्तो हुन्छ, एकदमै बाक्लो हुन्छ। र यसलाई चाहिँ कसरी रिलेट गर्न सकियो, माहुरी झरना बाक्लोबाट बागलुङ। यसरी चाहिँ हामीले चाहिँ माहुरी झरना चाहिँ बागलुङमा पर्छ भनेर चाहिँ सजिलैसँग चाहिँ याद गर्न सकिन्छ। त्यस्तै गरी अब अर्को छ बतासे झरना। बतासे झरना कहाँ पर्दैछ? कञ्चनपुरमा। अब यसलाई कसरी चाहिँ याद गर्ने त भन्दाखेरि बतासे कान्छाले भगायो कञ्चनलाई। अब यसबाट के के याद गर्ने भन्दाखेरि बतासे कञ्चन, बतासेबाट बतासे झरना सम्झिने र कञ्चनबाट के गर्ने कञ्चनपुर। यसरी चाहिँ हामीले सजिलैसँग चाहिँ बतासे झरना चाहिँ कञ्चनपुरमा छ भनेर चाहिँ याद गर्न सकियो। त्यसै गरी अब अर्को छ भैरवकुण्ड झरना काभ्रे, गुम्साथाल झरना पनि काभ्रे, तिन धाई झरना पनि काभ्रे। अब यो तिनटालाई चाहिँ हामी चाहिँ एकै तरिकाले चाहिँ याद गर्न सक्छौँ। कस्तो तरिकाले चाहिँ भन्दाखेरि काव्यालाई भैरवले साह्रै मन पराउँछ, माग्न जाँदाखेरि चाहिँ के गरेछ, गम्छा लगाएर गएछ। तर यो कुरा उसका भाइहरूलाई मन परेनछ। अनि लास्टमा के भएछ, काव्याका तिनजना भाइ मिलेर चाहिँ भैरवलाई चाहिँ रामधुलाई हानेछ। अब यसलाई चाहिँ कसरी सम्झिने त भन्दाखेरि भैरवकुण्ड, भैरवबाट के गर्ने भैरवकुण्ड झरना, अनि गम्छाबाट के गर्ने गुम्छाथाल झरना, त्यसै गरी के तिन भाइबाट के गर्ने तिन धाई झरना, र यो कहाँ पर्छ काव्या अर्थात् काभ्रेमा। यसरी चाहिँ हामीले सजिलैसँग चाहिँ यो तिनटा झरनालाई चाहिँ सम्झिन सक्छौँ। ल जाउँ अब त्यसै गरी अब अर्को झरना सम्झिने ट्रिकतर्फ। अब अर्को झरनाको नाम चाहिँ के, गाईखरे झरना चाहिँ कहाँ पर्दैछ, लमजुङमा। अब यसलाई कसरी सम्झिने त, यसो सम्झिने चाहिँ गाईको पनि लामो लामो जुङ्गा आयो अरे कलियुगमा। अहिले कलियुगमा जे पनि भइदिन्छ, गाईको धरी लामो लामो जुङ्गा आउन थालेछ। अब गाईबाट के पढ्यौँ, गाईखरे झरना र लामो लामो जुङ्गा कहाँ रहेछ त, लमजुङ। त्यसरी चाहिँ हामीले चाहिँ यो गाईखरे झरना चाहिँ लमजुङमा पर्छ भनेर चाहिँ सजिलैसँग याद गर्न सकियो। अब त्यसै गरी अर्को छ खुदी झरना र पातले छाँगो कहाँ पर्दो रहेछ, कास्कीमा। दुइटै खुदी झरना पनि पातले छाँगो पनि कहाँ पर्छ, कास्कीमा। अब यसलाई कसरी सम्झिने त, खुदो खानुभयो काकीले साह्रै पातली हुनाले। हाम्रो काकीले चाहिँ के खानुभयो त? खुदो खानुभयो। किन भन्दाखेरि पातली भएरले। अब यसो सोच्नुभयो होला नि त, खुदो खाँदाखेरि मोटाउँछु कि भनेर। अब यसबाट चाहिँ हामीले के सम्झ्यौँ? खुदोबाट खुदी झरना, त्यसै गरी पातली पातलो छाँगो अथवा पातलो झरना, जुन चाहिँ कहाँ पर्दो रहेछ त? काकी अर्थात् कास्कीमा पर्दो रहेछ। यसरी चाहिँ हामीले चाहिँ यसलाई सजिलैसँग चाहिँ याद गर्न सक्यो। यति भएपछि तपाईहरुले चाहिँ लाइफ लङ कहिले पनि बिर्सनुहुन्न यो ट्रिकबाट। त्यसै गरी चाहिँ अर्को छ मुवा झरना। मुवा झरना कहाँ पर्छ? पाँच थरमा। अब यसलाई कसरी सम्झिने त भन्दाखेरि हजुर मुवालाई चाहिँ मैले भेट्न जाँदा 5 रुपियाँ दिनुभयो। अब के रहेछ त? हजुर मुवा, हजुर मुवाबाट के भयो? मुवा झरना। उहाँलाई चाहिँ मैले भेट्न जाँदाखेरि चाहिँ कति रुपियाँ दिनुभएछ? 5 रुपियाँ। अब केटाकेटी हो भनेर ल 5 रुपियाँ लानु त भनेर चाहिँ उहाँले चाहिँ के माया गरेर चाहिँ 5 रुपियाँ दिनुभएछ। कसले? हजुर मुवाले। 5 रुपियाँबाट के भन्नु? 5 थर। यसरी चाहिँ हामीले चाहिँ मुवा झरनालाई चाहिँ 5 थरमा पर्छ है भनेर चाहिँ सजिलैसँग याद गर्न सकियो। अझ त्यसै गरी अर्को पानवा झरना। पानवा झरना पनि कहाँ पर्छ? 5 थरमा। अब यसलाई पनि एकदमै सजिलो तरिकाले याद गर्न सकियो। कसरी याद गर्ने त भन्दाखेरि पानाकै हुन्छ 5 रुपियाँको नोट हो नि त। 5 रुपियाँको नोट चाहिँ कस्तो हुन्छ? पानाकै हुन्छ, अर्थात् हाम्रो पत्ताको पेपरको हुन्छ। पेन पेपरलाई के भन्छ? पाना। यसरी चाहिँ हामीले चाहिँ पानाबाट पानावा झरना र 5 रुपियाँको नोटबाट चाहिँ हामीले 5 थर याद गर्न सकियो। यसरी चाहिँ अर्थात् हामीले पानाबाटै के आउँछ? 5 थर पनि। यसरी याद यसरी पनि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ के गर्न सकिन्छ? याद गर्न सकिन्छ। अब जाउँ त्यस्तै गरी अर्कोतर्फ धागे झरना कहाँ पर्दो रहेछ? दाङमा पर्दो रहेछ। अब यसलाई कसरी याद गर्ने त भन्दाखेरि चाहिँ धागो त सुनेको हो, यो धागे भन्ने शब्द सुन्दा चाहिँ म दङ्ग परेँ। के रहेछ? अब हामीले धागो भनेको त हामीले सुनिराखेकै कुरा हो, तर यहाँ के छ? धागे भन्छ। धागे सुन्दाखेरि चाहिँ के भएर भयो? दङ्ग परे। अब यसबाट के गर्न सकियो त? त्यसै कि धागे सुन्दाखेरि के रहेछ? दङ्ग भन्ने बित्तिकै दङ्गबाट के आयो? दाङ आयो। त्यसरी चाहिँ हामीले सम्झिन सकियो। त्यसै गरी अर्को छ तिमाङ झरना कहाँ पर्दो रहेछ? मनाङमा। अब यसलाई कसरी याद गर्ने त भन्दाखेरि
तिमाङको ती हटाउँदा माङ बन्छ भने माङ पछाडि चाहिँ म थप्यौँ भने चाहिँ मनाङ बन्छ। यसरी चाहिँ तिमाङ झरना चाहिँ मनाङमा पर्छ भन्ने कुरा चाहिँ याद गर्न चाहिँ सकिन्छ। हामीले चाहिँ तिमाङबाटै हामीले के बनाउने? मनाङ। यसरी चाहिँ सजिलैसँग चाहिँ तिमाङ झरना चाहिँ मनाङमा छ भनेर चाहिँ हामीले चाहिँ याद गर्न सक्छौँ। अब त्यसै गरी अर्को छ छागादी झरना कहाँ पर्छ? तनहुँमा पर्छ। यसलाई चाहिँ अब कसरी ट्रिकसहित याद गर्ने त भन्दाखेरि चाहिँ छाँगाबाट खसेको सपना देखेको थिएँ, तर मैले कहाँ रहेछु? तन्नामा पो रहेछु। राति सपनामा चाहिँ मैले छाँगाबाट खसेको देखेको, तर बिउजिँदाखेरि चाहिँ कहाँ रहेछु? तन्नामा रहेछु। अब यसलाई के गर्ने? छाँगाबाट छाँगादी झरना र तन्नाबाट तनहुँ जिल्लामा पर्दो रहेछ। यसरी चाहिँ हामीले सजिलैसँग याद गर्न सक्छौँ। त्यसै गरी अर्को छ ऐना पानी झरना कहाँ पर्छ? यो पनि तनहुँमा पर्छ। अब यसलाई कसरी याद गर्ने? ऐना हेर्दा हेर्दै धोइयो तन्ना। अब मैले चाहिँ के गरेको छु? ऐना हेर्दा हेर्दै चाहिँ तन्ना धोइदिएँ। यसरी चाहिँ हामीले चाहिँ अब ऐनाबाट ऐना पानी झरना र तन्नाबाट तनहुँ जिल्ला, यसरी चाहिँ सजिलैसँग चाहिँ एकदमै इजी तरिकाले चाहिँ कहिले नबिर्सिने तरिकाले हामीले याद गर्न सक्छौँ। त्यसै गरी अर्को झरना छ छत्तीवन झरना। छत्तीवन झरना चाहिँ कहाँ पर्छ? डोटीमा। यसलाई कसरी याद गर्ने भन्दा क्षति भयो वनमा, अब वातावरण एकदमै डर्टी हुन्छ। के भएछ? वनमा चाहिँ क्षति भए पछाडि के हुन्छ? वन एकदमै डर्टी हुन्छ। यसरी नै क्षति वनबाट छतिवन झरना र डर्टीबाट डोटी जिल्ला भनेर चाहिँ हामीले यो ट्रिकबाट सजिलैसँग चाहिँ छतिवन झरना चाहिँ डोटीमा पर्छ भनेर चाहिँ याद गर्न सक्छौँ। त्यस्तै गरी अर्को छ बर्डर झरना। बर्डर झरना पनि कहाँ पर्छ? डोटीमा। अब यसलाई कसरी याद गर्ने त भन्दाखेरि चाहिँ बोर्डर चाहिँ एकदमै डर्टी छ। कहाँको त भन्दा नेपाल र भारत बिचको। नेपाल र भारत बिचको बोर्डर चाहिँ कस्तो रहेछ त? डर्टी रहेछ। बोर्डरबाट के गर्ने? बर्डर झरना र डर्टीबाट डोटी, अघिकै जसरी। अब त्यसै गरी अब अर्को छ दिपुङ झरना चाहिँ खोटाङमा पर्छ। अब यसलाई कसरी याद गर्ने त भन्दाखेरि दिपुले जहिले पनि खोट मात्रै देखाउँछ गर्दो रहेछ त। दिपुले जहिले पनि खोट देखाउँदो रहेछ, जसलाई पनि, जसले जति जे काम जति राम्रो काम गरे पनि केही न केही चाहिँ खोट देखाउँदो रहेछ दिपुले चाहिँ। र यसरी कसरी याद गर्ने भन्दाखेरि दिपुबाट दिपुङ्ग झरना, र खोटबाट खोटाङ, यसरी याद गर्न सकिन्छ। अब त्यसै गरी अर्को छ फुङफुङ झरना चाहिँ कहाँ पर्छ? नुवाकोटमा पर्छ। अब यसलाई कसरी याद गर्ने भन्दा फुरफुर गर्दैछ बडी नयाँ कोट लगाएर आयो भन्दैमा भन्दाखेरि के कसरी याद गर्ने भन्दाखेरि चाहिँ यो केटो चाहिँ एकदमै फुरफुर फुर गर्दो रहेछ। जब आज चाहिँ यसले नयाँ कोट किनेर नयाँ कोट लगाएर आएछ, यसले चाहिँ एकदमै फुरफुर गर्छ। अरे अब हामीले फुरफुरबाट के गर्ने? फुङफुङ झरना, र नयाँ कोटबाट के गर्ने? नुवाकोट। यसरी चाहिँ हामीले चाहिँ ट्रिकसहित चाहिँ याद गर्न सकिन्छ यसलाई पनि। अर्को छ तिलखुवा झरना कहाँ पर्छ? अर्घाखाँचीमा। अब यसलाई चाहिँ के गरी सम्झिने भन्दाखेरि चाहिँ दिनको 50 चोटि आँची आउनेलाई चाहिँ तिल खुवाइदे। के गर्ने? तिल खुवाइदिए पछाडि चाहिँ के हुँदो रहेछ? आँची चाहिँ रोकिन्छ भनेर सम्झिने। त्यसैलाई चाहिँ यसलाई चाहिँ के गरे? आँचीबाट अर्घाखाँची र अर्घाखाँची जिल्ला भयो भने तिलखुवाबाट के हुन्छ? तिलखुवा झरना। यसरी चाहिँ हामीले चाहिँ सजिलैसँग चाहिँ सम्झिन सकिन्छ। अब त्यसै गरी अर्को छ सोताखोला झरना कहाँ पर्छ? यो पनि अर्घाखाँचीमै पर्दो रहेछ। अब यसलाई कसरी चाहिँ ट्रिक पढ्ने भन्दाखेरि चाहिँ सौताहरू आज नयाँ स्टाइलले लड्छु भन्दै अर्घ खोज्न लागे। पहिला चाहिँ पुरै फाइट खेल्थ्यो, तर आज चाहिँ के गर्छ? अर्घले हानाहान गरेर चाहिँ सौताहरू चाहिँ के गर्नु आँटेछ? लड्न आँटेछ। यो चाहिँ के हो उनीहरूको नयाँ स्टाइलमा। कसरी याद गर्ने भन्दाखेरि सौताहरूबाट सोता खोला झरना र अघि जस्तै अर्घबाट के हुन्छ? अर्घाखाँची भयो। यसरी चाहिँ हामीले याद गर्न सकिन्छ। अब त्यस्तै गरी अर्को छ चिखुवा झरना कहाँ पर्छ? ओखलढुङ्गामा पर्छ। अब यसलाई कसरी याद गर्ने त भन्दाखेरि चिरेर खुवाउनु पर्छ ओखरलाई, नत्र घाँटीमा अड्किन्छ। हामीले ओखर चाहिँ कसैलाई दिँदा होस् आफूले खाँदाखेरि चाहिँ चिरेर खानुपर्छ, फुटाएर खानुपर्छ, नत्र चाहिँ के हुन्छ? घाँटीमा अड्किन्छ। र यसलाई कसरी रिलेट गर्ने भन्दाखेरि चिरेरबाट चिखुवा झरना र अघिको जस्तै ओखरबाट चाहिँ के भयो? ओखलढुङ्गा भयो। यसरी चाहिँ हामीले सजिलैसँग चाहिँ याद गर्न सकिन्छ। त्यसै गरी अर्को छ टोटके झरना कहाँ पर्दो रहेछ? इलाममा पर्दछ। अब यसलाई कसरी याद गर्ने भन्दाखेरि चाहिँ तोडफोडमा उत्रिँदा कुटाइ खाएर म इल भएँ। किनकि तोडफोडमा उत्रियो भन्दा के हुन्छ? झगडा पर्छ। झगडा परेपछि त के हुन्छ फेरि? कसैले कुटा खान्छ, कुटा खाइसके पछाडि के हुन्छ? इल भइन्छ होइन। त्यसरी चाहिँ के तोडफोडबाट के पर्ने? टोटके झरना, र इलबाट के भयो? इलाम। त्यही भएर चाहिँ हामी तोडफोडमा चाहिँ उत्रिनु हुँदैन, नत्र चाहिँ इल भइन्छ। यसरी चाहिँ हामीले चाहिँ टोटके झरना चाहिँ इलाममा पर्छ भनेर चाहिँ ट्रिकसहित याद गर्ने। त्यसै गरी अब अर्को रातो माटे झरना कहाँ पर्छ? ओखलढुङ्गामा पर्छ। अब यसलाई कसरी याद गर्ने भन्दाखेरि त रातो माटोमा मैले ओखर फुटाएको हो, अथवा रातो माटो भएको ठाउँमा चाहिँ मैले ओखर फुटाएर खाइदिएँ, अथवा रातो माटोबाट के भयो? रातो माटे झरना, र ओखरबाट के भयो? ओखरढुङ्गा। यसरी चाहिँ हामीले याद गर्न सकिन्छ। त्यस्तै गरी अर्को छ पोकली झरना। पोकली झरना चाहिँ कहाँ पर्दो रहेछ? ओखलढुङ्गामा पर्छ। अब यसलाई कसरी याद गर्ने त भन्दाखेरि प्याकुली दिदीको मेमोरी कम छ भनेर ओखर खानुभयो। के गर्नुभएछ प्याकुली दिदीले? उसको चाहिँ मेमोरी अथवा मेमोरी माइन्ड चाहिँ अलिक सम्झिने सक्ने क्षमता चाहिँ अलिक कम छ, अलिक कमजोर भयो जस्तो ठानेर चाहिँ के गर्नुभएछ? ओखर खानुभएछ। अब यसलाई चाहिँ कसरी रिलेट गर्ने भन्दाखेरि प्याकुलीबाट पोकली झरना र ओखरबाट अघि जस्तै ओखलढुङ्गा। यसरी चाहिँ हामीले सजिलैसँग चाहिँ याद गर्न सक्छौँ। त्यसै गरी अर्को जय नेपाल झरना कहाँ पर्दो रहेछ? उदयपुर। यसलाई कसरी सम्झिने त भन्दाखेरि अब यसलाई कसरी याद गर्ने त भन्दाखेरि जय नेपाल भन्नुपर्छ बिहानै घामको उदय हुनुभन्दा अगाडि। अब यस्तो कहाँ हुनसक्छ त? पुलिस आर्मीहरूतिर चाहिँ बिहानै घाम उदय हुनुभन्दा अगाडि चाहिँ आफूभन्दा ठुला पोस्टको लागि चाहिँ जय नेपाल सर भनेर चाहिँ भन्नुपर्दो रहेछ। र यसलाई चाहिँ हामीले कसरी रिलेट गर्ने भन्दाखेरि जय नेपालबाट जय नेपाल झरना, त्यसै गरी उदयबाट चाहिँ उदयपुर जिल्ला, यसरी चाहिँ हामीले याद गर्न सकिन्छ। त्यसै गरी अर्को छ सिम्बा झरना। सिम्बा झरना कहाँ पर्छ? ललितपुरमा। अब यसलाई कसरी याद गर्ने त भन्दाखेरि सिम लिन गएको थिएँ बा, ललिपप लिएर आएँ। के गर्नु, बाबालाई चाहिँ किन पठाएको रहेछ त? सिम लिनको लागि पठाएको थियो, तर बाबाले चाहिँ बिर्सेर के ल्याइदिनु भयो त? ललिपप लिएर आइदिनु भएछ। अब यसलाई चाहिँ हामीले कसरी रिलेट गर्ने भन्दाखेरि सिमबाट सिम्बा झरना, अनि ललिपपबाट के गर्ने? ललितपुर। यसरी चाहिँ हामीले सजिलैसँग याद गर्न सक्छौँ। त्यसै गरी अर्को छ जोर झरना। जोर झरना कहाँ पर्छ? काठमाडौँमा पर्छ। यसलाई चाहिँ अब हामीले कसरी चाहिँ सजिलैसँग याद गर्न सकिन्छ भन्दाखेरि नेपालकै झरना काठमाडौँ जुन चाहिँ के छ एकदमै खत्तम छ र यसलाई हामीले कसरी रिलेट गर्न सकियो भन्दाखेरि चाहिँ नेपालको झोर झरना चाहिँ काठमाडौँमा छ, सजिलो छ यो त झरना। अब त्यसै गरी अर्को छ इलाम डाँडा झरना चाहिँ ताप्लेजुङमा पर्छ। अब यसलाई कसरी याद गर्ने त भन्दाखेरि इलामको डाँडामा गएर मैले घाम तापेँ, किनकि इलामको डाँडामा भनेको के हुन्छ, बिहान बिहानै घाम आउँछ अनि मैले चाहिँ के गरेँ, मजाले घाम तापेँ। अब यसबाट कसरी रिलेट गर्ने भन्दाखेरि इलामको डाँडाबाट इलाम डाँडा झरना र तापेबाट ताप्लेजुङ। यसरी चाहिँ हामीले सजिलैसँग यसलाई पनि याद गर्न सक्छौँ। त्यसै गरी अब यसलाई कसरी याद गर्ने त भन्दाखेरि अक्टोपसको पनि गाईको जस्तै लामो लामो जुङ्गा पलाएको पो रहेछ। अघि हामीले भनेको थियौँ नि कलियुगमा चाहिँ गाईको पनि जुङ्गा पलाउन थालेछ भनेर। अब यहाँ चाहिँ के अक्टोपसको पनि लामो लामो चाहिँ जुङ्गा पलाइदिएछ। अब यसलाई कसरी रिलेट गर्ने भन्दाखेरि अक्टोपसबाट अक्टोपस झरना र लामो लामो जुङ्गाबाट चाहिँ लमजुङ। यसरी चाहिँ हामीले सजिलैसँग याद गर्न सकियो। त्यसै गरी अर्को झरना छ छहरे झरना, कहाँ पर्छ? पाल्पामा छ। अब यसलाई कसरी याद गर्ने त भन्दाखेरि छरे मैले पापा गरिबहरूलाई के गरेछ, मैले गरिबहरूको लागि चाहिँ पापा अथवा खानेकुराहरू चाहिँ मैले छरिदिएँ अथवा दिएँ भन्न खोजेको। अब यसलाई चाहिँ के गर्ने, छरेबाट के सम्झिने, छहरे झरना र पापाबाट पाल्पा जिल्ला। यसरी चाहिँ हामीले चाहिँ सजिलैसँग याद गर्न सकिन्छ। त्यसै गरी अर्को छ जोरपानी झरना, कहाँ पर्दो रहेछ? डोटीमा पर्छ। अब यसलाई कसरी याद गर्ने त भन्दाखेरि जारको पानी पहिला क्लिन आउँथ्यो, अहिले कस्तो आउँछ, एकदमै डर्टी आउँछ। पहिला चाहिँ जारको पानी चाहिँ कस्तो खालको आउँथ्यो भन्दाखेरि राम्रो क्लिन आउँथ्यो, अहिले चाहिँ के आउँदो रहेछ, एकदमै डर्टी खालको आउँदो रहेछ। अब यसबाट कसरी याद गर्ने भन्दाखेरि जारको पानीबाट जोरपानी झरना र डर्टीबाट डोटी जिल्ला। यसरी चाहिँ हामीले याद गर्न सक्यौँ। अर्को झरना छ नारझ्याङ झरना अथवा नरे झ्याङ सम्झिने बनाइदिने यसलाई, र यो कहाँ पर्छ? म्याग्दीमा पर्छ। अब यसलाई कसरी याद गर्ने भन्दाखेरि नरेले झ्याङमा बसेर म्या म्या गर्दैछ भनेर चाहिँ के गर्ने, याद गर्ने। के रहेछ, नरेले चाहिँ एउटा झ्याङमा बसेर म्या म्या गर्दै चाहिँ अरूलाई बोलाउँदो रहेछ भनेर याद गर्ने। अब यहाँबाट नरेले झ्याङ भन्दाखेरि चाहिँ नारझ्याङ झरना याद गर्ने र म्या म्या भन्दाखेरि म्याग्दी, एकदमै सजिलो छ। त्यसै गरी अब अर्को छ जलबिरे झरना, कहाँ पर्छ? चितवनमा पर्छ। अब यसलाई कसरी याद गर्ने, एकदमै सजिलो छ। जल नचढाएसम्म चाहिँ बिरेलाई चित्तै बुझ्दैन।
यसरी चाहिँ जलबाट जलबिरे झरना र चित्तबाट चितवन याद गर्न सकिन्छ। त्यसै गरी अर्को छ चेपे नदी झरना मनाङमा पर्छ।
अब यसलाई कसरी याद गर्ने त भन्दाखेरि मेरो एउटा साथी थियो, त्योसँग चाहिँ मेरो एकदमै रिस उठेको थियो, त्यही भएर चाहिँ मैले त्यसको घाँटी चाहिँ चेपिदिएँ मनमा नै, तर किनभने चाहिँ साँच्चैमा चेप्दाखेरि त चेप्नु जाँदाखेरि त उल्टै चेपिदिन्छ नि त, त्यही भएर चाहिँ मैले उसको घाँटी चाहिँ मनमा नै चेपिदिएँ। अब यसरी चाहिँ हामीले कसरी रिलेट गर्न सकिन्छ भन्दाखेरि चाहिँ चेपेबाट चेपे नदी झरना र मनमनेबाट मनाङ, यसरी चाहिँ सजिलैसँग चाहिँ हामीले याद गर्न सकिन्छ। त्यसै गरी अर्को छ बाँधा खोला झरना, कहाँ पर्छ? सङ्खुवासभामा पर्छ। अब यसलाई कसरी याद गर्ने त भन्दाखेरि बाँधमा गएर मैले शङ्ख बजाएँ। के गरेँ त मैले खोलाको अथवा छेउको किनारमा अथवा त्यसलाई चाहिँ के भन्छ बाँधमा गएर चाहिँ मैले शङ्ख बजाएँ। अब यसलाई कसरी रिलेट गर्ने त भन्दाखेरि बाँधबाट बाँधा खोला झरना र शङ्खबाट सङ्खुवासभा। यसरी चाहिँ हामीले सजिलैसँग चाहिँ यसलाई पनि ट्रिक लाएर याद गर्न सक्छौँ। त्यस्तै गरी अर्को छ मेवा खोला झरना, कहाँ पर्छ? ताप्लेजुङमा पर्छ। त्यसै गरी यसलाई कसरी याद गर्ने त भन्दाखेरि मेवा लिएर टाप कसियो भन्दाखेरि अब एउटा छिमेकीमा गएको थिएँ, यसो हेरेको एकदमै राम्रो मेवा रहेछ, त्यो चाहिँ बोकेर के गर्दै मैले टाप कसिदिएँ, पाएको मेवा थियो लिएर टाप कसिदिएँ भनेर चाहिँ हामीले चाहिँ सजिलैसँग चाहिँ यसलाई याद गर्न सकिन्छ। मेवाबाट मेवा खोला झरना र टापबाट ताप्लेजुङ, यसरी चाहिँ याद गर्ने। त्यसै गरी अर्को छ खरे खोला झरना, कहाँ पर्छ? धादिङमा पर्छ। यसलाई कसरी याद गरिन्छ त भन्दाखेरि खरे खोलामा ढाँट मिच्न जाँदा झन्डै बगाएन।
यसरी खरे खोलाबाट खरे खोला झरना र ढाँटबाट धादिङ, यसरी चाहिँ याद गर्न सकिन्छ। त्यसै गरी अर्को छ ओडारी खोला झरना, कहाँ पर्छ? उदयपुरमा पर्छ। अब यसलाई कसरी याद गर्ने भन्दाखेरि ओडारमा घामको उदय हुँदैन, त्यसैले अँध्यारो हुन्छ। यो कुरा कसलाई हामी सबैलाई थाहा छ। ओडारमा चाहिँ के हुँदैन, ओडारमा भनेको भित्र हुन्छ र त्यहाँ चाहिँ घाम पर्दै पर्दैन र त्यहाँनिर चाहिँ एकदमै अँध्यारो हुन्छ। र यसलाई कसरी रिलेट गर्ने भन्दाखेरि ओडारबाट ओडारी खोला झरना र उदयबाट उदयपुर, यसरी चाहिँ हामीले सम्झिन सक्छौँ। त्यसै गरी अर्को छ द्वारी खोला झरना, कहाँ पर्छ? दैलेखमा। यसलाई कसरी याद गर्ने त भन्दाखेरि द्वारमा गएर घन्टी बजाउँदा भित्रबाट दही लिएर स्वागत गरियो साथीले। कसरी त? द्वारमा गएर चाहिँ घन्टी बजाइदिएको थिएँ, भित्रदेखि त साथीले त दही पो लिएर स्वागत गरे त मलाई। अब द्वारबाट के सम्झिने? द्वारी खोला झरना र दहीबाट दैलेख, यसरी चाहिँ याद गर्न सकियो यसलाई ट्रिकबाट। त्यसै गरी अर्को छ साइला झरना, कहाँ पर्छ? डडेलधुरामा पर्छ। एकदमै सजिलो छ यो झन्। साइलीले छाडेर गएपछि साइलाको मनमा डढेलो लाग्यो। हाम्रो साइलो दाइलाई चाहिँ के भएछ, आफ्नो साइलीले छोडेर गए पछाडि चाहिँ के भएछ, मनमा त डढेलो नै लागेछ। अब यसलाई कसरी रिलेट गर्ने भन्दाखेरि साइलोबाट साइला झरना र डढेलोबाट डडेलधुरा, यसरी चाहिँ हामीले चाहिँ सजिलोसँग चाहिँ यसलाई याद गर्न सक्यौँ। त्यसै गरी अर्को छ गाईखुरे झरना चाहिँ लमजुङमा पर्छ। अब यो त अघि पनि मैले भनेको थिएँ सायद, के कसरी थियो त, गाईको पनि लामो लामो जुङ्गा आयो कलियुगमा। अहिलेको कलियुगमा जे पनि भइदिन्छ, गाईको पनि लामो लामो जुङ्गा आइदिन थाल्यो। यसरी चाहिँ गाईखुरे झरना चाहिँ लमजुङमा छ, लामो लामो जुङ्गालाई चाहिँ लमजुङ भनेर सम्झिने।
त्यसै गरी अर्को बौलाघाटको झरना कहाँ पर्छ? डोल्पामा पर्छ। यसलाई कसरी सम्झिने भन्दाखेरि बौला सेक्युरिटी गार्ड पालेकी चाहिँ डोल्माले। डोल्माले चाहिँ कस्तो खालको सेक्युरिटी गार्ड पालेको रहेछ भन्दाखेरि अलिक बौला खालको। यसमा चाहिँ कसरी रिलेट गर्ने भन्दाखेरि बौलाबाट चाहिँ बौलाघाटको झरना र डोल्माबाट डोल्पा भनेर चाहिँ याद गर्न सक्छौँ। त्यसै गरी अर्को नमस्ते झरना कहाँ पर्छ? धनकुटामा। अब यसरी चाहिँ कसरी सम्झिने भन्दाखेरि चाहिँ नमस्ते गर्ने भनेकै धनी मानिसहरूको हो। हाम्रो समाजमा चाहिँ कस्तो कस्तो खालको प्रवृत्ति छ, अलिक धनी मान्छेहरू, अलिक खतरा खालको मान्छे देख्यो भने चाहिँ सबले नमस्ते गर्ने गर्छन्। र यसलाई चाहिँ कसरी रिलेट गर्न सकियो? नमस्तेबाट नमस्ते झरना र धनीबाट धनकुटा। त्यस्तै गरी अर्को छ सहर्ष धारा झरना कहाँ पर्छ? पर्वतमा पर्छ। यसलाई कसरी अब याद गर्ने भन्दाखेरि चाहिँ सहर्ष स्वीकार गर्छन् जसले पनि पर्वको बेलामा भनेर याद गर्ने। के गर्दो रहेछ चाहिँ पर्वको बेलामा चाहिँ केही भयो भने चाहिँ यस्तो बेलामा चाहिँ पर्वलाई किन अप्ठ्यारो पारौँ अथवा किन नराम्रो बनाऊँ भनेर चाहिँ मान्छेहरूले चाहिँ कुनै पनि कुराहरू चाहिँ सजिलैसँग सहर्ष तरिकाले चाहिँ स्वीकार गर्छन् भनेर सम्झिने। अब यसमा चाहिँ सहर्षबाट सहर्ष धारा झरना र पर्वबाट पर्वतमा जिल्लामा पर्छ। यसरी चाहिँ हामीले ट्रिकसहित याद गर्न सकियो। त्यसै गरी अर्को छ वैकुण्ठ झरना कहाँ पर्छ त? पाल्पामा पर्छ। अब यसलाई कसरी सम्झिने भन्दाखेरि वैकुण्ठे 30 वर्षको भइसक्यो अझै पनि पापा पापा भनेर बस्छ। अब पहिला पहिला चाहिँ यो चाहिँ हजुरआमाहरूले चाहिँ के भन्छ, अलिक आफ्नो नातिहरूलाई चाहिँ ठुलो भइसके पछाडि पनि पापा पापा भन्दै बस्छ भनेर जिस्काउँछ नि, कराउनुहुन्छ नि। यसलाई चाहिँ वैकुण्ठेबाट चाहिँ के सम्झिने? वैकुण्ठ झरना र पापाबाट चाहिँ के सम्झिने? पाल्पा। यसरी चाहिँ हामीले सजिलोसँग याद गर्न सक्छौँ। त्यसै गरी अर्को छ लामो झरना कहाँ पर्छ? चितवनमा। अब यसलाई चाहिँ कसरी सम्झिने भन्दाखेरि चाहिँ लामो झरना नदेखेसम्म त मलाई चित्त नै बुझ्दैन। अब यसलाई चाहिँ कसरी त, कस्तो खालको त मलाई चाहिँ एकदमै लामो झरनाहरू चाहिँ हेर्न मन लाग्छ र लामो झरना चाहिँ नदेखेसम्म चाहिँ मलाई चाहिँ त्यो सानो सानो झरनाहरू देखेर चाहिँ चित्त नै बुझ्दैन भनेर चाहिँ याद गर्ने। अब लामो झरनाबाट लामो झरना भइहाल्यो र चित्तबाट चितवन जिल्लामा पर्छ भनेर चाहिँ याद गर्न सकिन्छ। त्यसै गरी अर्को छ जङ्गे झरना कहाँ पर्छ? रौतहट। अब यसलाई कसरी याद गर्ने भन्दाखेरि जङ्गिँदाखेरि हाम्रो शरीरको रौँहरू नै ठाडा हुन्छन्। हो कि हो नि त। कोही मान्छे रिसले चाहिँ जङ्गी भयो भने चाहिँ पुरै के हुन्छ, अनुहार पनि रातो रातो हुन्छ र रौँहरू पनि पुरै के हुन्छ, ठाडो ठाडो हुन्छ।
यसलाई चाहिँ कसरी रिलेट गर्ने भन्दाखेरि जङ्गिदाबाट जङ्गे झरना र रौँबाट रौतहट, यसरी चाहिँ हामीले सजिलैसँग चाहिँ याद गर्न सक्छौँ। त्यसै गरी अर्को छ भेलछेडी झरना, कहाँ पर्छ? डोटीमा पर्छ। अब यसलाई कसरी याद गर्ने भन्दाखेरि भेल जहिले पनि फोहोर अर्थात् डट्टी नै आउँछ, हो कि होइन? हामीलाई सबलाई थाहा छ बाढीहरू चाहिँ आउँदाखेरि चाहिँ के हुन्छ, सबै फोहोरहरूलाई चाहिँ ल्याएर आएको हुन्छ र कस्तो खालको हुन्छ, एकदमै डट्टी खालको हुन्छ। यसलाई कसरी रिलेट गर्ने भन्दाखेरि भेलबाट भेलछेडी झरना र डट्टीबाट डोटी, यसरी चाहिँ सजिलैसँग चाहिँ हामीले चाहिँ पछिसम्म याद गर्न सक्छौँ। त्यसै गरी अर्को छ सेप्ली झरना, कहाँ पर्छ? ओखलढुङ्गामा पर्छ। अब यसलाई हामी कसरी याद गर्ने भन्दाखेरि सेफली जाउँ त्यहाँ, किनकि चुच्चा ढुङ्गा छन्। अब हामीले चाहिँ यसलाई कहीँ पनि बाटोमा हिँड्दाखेरि चाहिँ एकदमै सेफली हिँड्नुपर्छ, जहाँ चाहिँ अलिक ठुल्ठुलो ढुङ्गाहरू भएको ठाउँमा चाहिँ सेफली हिँड्नुपर्छ। अब यसलाई कसरी रिलेट गर्न सकिन्छ भन्दाखेरि सेफलीबाट सेप्ली झरना र ढुङ्गाबाट ओखलढुङ्गा जिल्ला, यसरी चाहिँ हामीले सजिलैसँग चाहिँ यसलाई पनि हामीले ट्रिकसहित लामो समयसम्म चाहिँ याद गर्न सकिन्छ।
र आजलाई यति नै रहेको छ र आशा छ तपाईहरुलाई आजको यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ र यदि तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने पक्कै पनि पछिसम्म पनि याद गर्नुहुनेछ। यस्तै यस्तै भिडियोहरू पाउनको लागि चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब र बेल आइकन थिचेर जोडिनुहुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।